धेरै वर्षअघि कपिलवस्तु नामक सुन्दर राज्यमा एक बुद्धिमान राजा शुद्धोधन बस्थे। राजा शुद्धोधन शाक्य वंशका शासक थिए र उनले देशमै सबैभन्दा राम्रो धान फलाउने गर्थे। उनको नामको अर्थ नै थियो शुद्ध धान फलाउने। राजाले छिमेकी कोलीय राज्यका दुई राजकुमारीसँग विवाह गरेका थिए। जेठी राजकुमारीको नाम मायादेवी थियो, जो सुन्दर मात्र होइन, दयालु र नम्र पनि थिइन्। उनकी कान्छी बहिनीको नाम प्रजापति गौतमी थियो। एक रात रानी मायादेवीले एउटा अद्भुत सपना देखिन्। सपनामा 6वटा दाँत भएको भव्य सेतो हात्ती स्वर्गबाट ओर्लियो, जसले आफ्नो सुँडमा सुन्दर कमलको फूल बोकेको थियो। हात्तीले उनलाई 3 चक्कर लगायो र त्यसपछि उनको गर्भमा प्रवेश गर्यो। बिउजिँदा उनलाई ठूलो आनन्द र शान्तिको अनुभव भयो। राज्यका बुद्धिमान व्यक्तिहरूले यो सपनाको अर्थ रानी मायादेवीले चाँडै एउटा विशेष शिशु जन्माउने बताए। यो शिशु या त विश्व शासक बन्नेछ वा सबै प्राणीहरूलाई सहयोग गर्ने महान आध्यात्मिक गुरु बन्नेछ। शिशु जन्माउने समय नजिकै थियो। रानी मायादेवी आफ्नो माइतीघर जाँदै थिइन्, जुन त्यस समयको चलन थियो। बाटोमा रानीको समूह लुम्बिनी नामक सुन्दर बगैँचामा रोकियो। रानी मायादेवी सालको रुखमुनि आराम गर्दै थिइन्। तब एउटा अद्भुत घटना भयो। कुनै पीडा बिना नै उनको शिशु छोराको जन्म भयो। कथाहरूले भन्छन् कि नवजात राजकुमारले 7 पाइला हिँडे र प्रत्येक पाइलामा उनको खुट्टामुनि कमलको फूल फुले। त्यसपछि उनले एक हात आकाशतिर र अर्को हात जमिनतिर उठाएर भने, म यो संसारमा सर्वोच्च र सर्वश्रेष्ठ हुँ। यो मेरो अन्तिम जन्म हो। अब मैले जन्म, बुद्ध्यौली, रोग र मृत्युलाई जित्नेछु। राजा र रानीले आफ्नो छोराको नाम सिद्धार्थ राखे, जसको अर्थ हुन्छ उद्देश्य पूरा गर्ने वा सबै इच्छा पूरा भएको। दुःखको कुरा, रानी मायादेवी शिशु जन्मिएको 7 दिनपछि बितिन्। त्यसपछि राजकुमारलाई उनकी सौतेनी आमा प्रजापति गौतमीले माया गरेर हुर्काइन्। राजा शुद्धोधनले आफ्नो छोरालाई धेरै माया गर्थे र उनलाई महान राजा बनाउन चाहन्थे, आध्यात्मिक गुरु होइन। एक भविष्यवाणीले भनेको थियो कि यदि राजकुमार सिद्धार्थले संसारको दुःख देखे भने उनले दरबार छोडेर जवाफ खोज्न जानेछन्। त्यसैले राजाले आफ्नो छोरालाई सबै दुःख र पीडाबाट जोगाउने निर्णय गरे। राजकुमार 3वटा सुन्दर दरबारमा हुर्के, प्रत्येक ऋतुको लागि एउटा, जहाँ उनलाई विलासिता, सुख र आनन्दले घेरिएको थियो। उनले उत्कृष्ट शिक्षकहरूबाट पढे र पढाइ लेखाइ, गणित, धनुर्विद्या, तरबार चलाउने र धेरै अन्य सिपहरू सिके। सिद्धार्थ बुद्धिमान मात्रै होइन, दयालु हृदयका पनि थिए। एक दिन हलो जोत्ने समारोहको क्रममा रुखमुनि बस्दा राजकुमारले हलोले खनेको जमिनबाट निस्किएको किरालाई चराले खाएको देखे। यो देखेर उनलाई दुःख लाग्यो र उनले सबै जीवहरू एक अर्कामा निर्भर छन् र प्रकृतिमा दुःख छ भनेर गहिरिएर सोच्न थाले। जवान भएपछि राजकुमार सिद्धार्थले यशोधरा नामकी सुन्दर राजकुमारीसँग विवाह गरे। उनीहरू सँगै खुसी थिए र पछि राहुल नामका छोराको जन्म भयो, जसको अर्थ हुन्छ बन्धन। राजा शुद्धोधनले आफ्नो छोरालाई सबै अप्रिय कुराहरूबाट टाढा राख्ने प्रयास गरे पनि राजकुमार सिद्धार्थ दरबारको बाहिरी संसारको बारेमा उत्सुक थिए। अन्तत 29 वर्षको उमेरमा उनले आफ्नो सारथी छन्नलाई दरबारको बगैँचाभन्दा बाहिर घुमाउन लगाए। यी यात्राहरूमा राजकुमार सिद्धार्थले 4 महत्त्वपूर्ण दृश्यहरू देखे, जसले उनको जीवन सधैँका लागि बदलिदियो। पहिलो, उनले एक वृद्ध व्यक्तिलाई देखे जो झुकेर हिँडिरहेको थियो, कपाल सेतो र अनुहारमा चाउरी परेको। यो उनले पहिलो पटक बुद्ध्यौली देखेका थिए।
दोस्रो यात्रामा उनले एक बिरामी व्यक्तिलाई देखे, जसलाई ज्वरो र पीडाले सताइरहेको थियो। यो उनको रोगसँग पहिलो भेट थियो। त्यसैगरी तेस्रो यात्रामा उनले एउटा मृत शरीरलाई दाह संस्कारको लागि लगिँदै गरेको देखे। पछाडि परिवारका सदस्यहरू रोइरहेका थिए। यसले उनलाई मृत्यु सबैको भाग हो भनेर देखायो। अन्तमा चौथो यात्रामा उनले एक शान्त भिक्षु देखे, जसको टाउको खौरिएको थियो र साधारण लुगा लगाएका थिए, तर उनीसँग केही नहुँदा पनि सन्तुष्ट देखिन्थे। भिक्षुले उनलाई भने कि उनले सांसारिक सुख छोडेर दुःखको सत्य खोज्न गएका छन्। यी चार दृश्यहरूले राजकुमार सिद्धार्थलाई यो कुरा बुझायो कि तपाई जतिसुकै धनी वा शक्तिशाली भए पनि सबैले बुढ्यौली, रोग र मृत्युको सामना गर्नुपर्छ। उनले दुःखलाई जित्ने बाटो खोज्ने दृढ संकल्प गरे। एक रात दरबारमा ठूलो उत्सवपछि राजकुमार सिद्धार्थले आफ्नै सुतिरहेकी पत्नी र नवजात छोरालाई हेरे। उनले उनीहरूलाई धेरै माया गर्थे, तर उनलाई लाग्यो कि उनले जीवन र दुःखको बारेमा ठूला प्रश्नहरूको जवाफ खोज्नुपर्छ, आफ्नो लागि मात्र होइन, सबैका लागि। त्यसैले मध्यरातमा उनले चुपचाप आफ्नो विश्वासपात्र सारथी छन्नसँग दरबार छोडे। उनीहरू राज्यबाट धेरै टाढा पुगे। जंगलको किनारमा राजकुमार सिद्धार्थले आफ्नो शाही लुगा र गहना उतारे र छन्नलाई दरबार फर्काउन दिए। उनले आफ्नो लामो कपाल तरबारले काटे र साधारण लुगा लगाए। त्यस दिनदेखि उनी राजकुमार रहेनन्, बरु सत्य खोज्ने एक भिक्षु बने। यो क्षणलाई महान त्याग भनिन्छ। 6 वर्षसम्म सिद्धार्थ जंगल र गाउँहरूमा भौतारिए, विभिन्न गुरुहरूबाट सिक्दै र ज्ञान पाउन विभिन्न अभ्यासहरू गर्दै। उनले त्यस समयका महान ध्यान गुरुहरूसँग सिके र छिट्टै तिनका विधिहरूमा निपुण भए, तर पनि उनले खोजेका जवाफहरू पाएनन्। त्यसपछि उनले 5 तपस्वीहरूको समूहमा सामेल भए, जसले शरीरलाई सजाय दिएर मनलाई मुक्त गर्न सकिन्छ भन्ने विश्वास गर्थे। सिद्धार्थले कठोर उपवास गरे। दिनमा एक दाना चामल मात्रै खाए। यसपछि उनी यति दुब्लाए कि उनको हड्डी छालाबाट देखिन थाल्यो, तर यसले उनलाई ज्ञानको नजिक ल्याएन। अन्तमा उनले आफूलाई भोकै राख्नु सही बाटो होइन भन्ने बुझे। उनले सम्झे, बाल्यकालमा रुखमुनि बस्दा उनलाई शान्तिको अनुभव भएको थियो। उनले सोचे, सायद विलासिता र कष्टको बीचको मध्यम मार्ग नै ज्ञानको बाटो हो। एक दिन एक गाउँकी दयालु केटी सुजाताले उनलाई खीरको कचौरा दिइन्, जुन उनले कृतज्ञतापूर्वक स्वीकार गरे। जब 5 तपस्वीहरूले उनलाई खाइरहेको देखे, उनीहरूले उनले आफ्नो आध्यात्मिक खोजी छोडेको ठाने र उनलाई छोडेर गए। आफ्नो शक्ति पुनः प्राप्त गरेपछि सिद्धार्थ बोधगया नामक ठाउँमा गए। त्यहाँ ऊ एउटा ठूलो अन्जीरको रुखमुनि बसे, जसलाई अहिले बोधि वृक्ष भनिन्छ। उनले दृढ संकल्प गरे, जबसम्म मैले ज्ञान प्राप्त गर्दिन म यो ठाउँबाट उठ्दिन। 49 दिनसम्म उनले रुखमुनि बसेर गहिरो ध्यान गरे। यस समयमा उनलाई मारा भ्रमको स्वामीले डराउन खोज्यो। आँधी र राक्षसहरूको सेनाले आक्रमण गर्यो। माराले उनलाई सुन्दर दृश्यहरू र शङ्काले पनि प्रलोभनमा पार्न खोज्यो, तर सिद्धार्थ शान्त र केन्द्रित रहे। ज्येष्ठ महिनाको पूर्णिमाको रातमा एउटा असाधारण घटना भयो। बिहानको तारा आकाशमा देखिँदा सिद्धार्थको मन पूर्ण रूपमा खुल्यो र उनले दुःखको प्रकृति र मुक्तिको बाटो बुझे। उनले आफ्ना विगतका जन्महरू र कर्मको सञ्चालन देखे। हाम्रा कार्यहरूले हाम्रो भविष्यलाई कसरी प्रभाव पार्छ। उनले बुझे कि इच्छा, क्रोध र अज्ञानले दुःख निम्त्याउँछ र करुणा, बुद्धि र वर्तमानमा बाँच्नाले दुःखको अन्त्य गर्न सकिन्छ। त्यही क्षणमा उनले बुद्धत्व प्राप्त गरे, जसको अर्थ हुन्छ जागृत हुने। त्यति बेला उनी 35 वर्षका थिए। ज्ञान प्राप्त गरेपछि उनले सोचे कि आफूले सिकेका कुरा अरूलाई सिकाउनुपर्छ।
यो ज्ञान यति गहिरो थियो कि अरूले बुझ्लान् कि नबुझ्लान् भनेर उनलाई शङ्का लाग्यो। तर उनले निर्णय गरे कि जसका आँखामा थोरै धुलो छ तिनीहरूले सत्य छिट्टै देख्न सक्छन्, जसले उनको शिक्षाबाट लाभ लिन सक्छन्। सर्वप्रथम उनले ती 5 तपस्वीहरूलाई भेट्न गए जसले उनलाई छोडेका थिए। जब उनीहरूले उनलाई आउँदै गरेको देखे, उनीहरूले उनलाई वास्ता नगर्ने योजना बनाए। तर उनको अनुहारमा यस्तो तेज र शान्ति थियो कि उनीहरूले सुन्नै पर्यो। सारनाथको मृगवनमा बुद्धले आफ्नो पहिलो शिक्षा दिए, जसलाई धर्मचक्र प्रवर्तन भनिन्छ। उनले 4 आर्य सत्य सिकाए। पहिलो, जीवनमा दुःख छ। जब हामी बिरामी हुन्छौँ, बुढो हुन्छौँ वा हामीले चाहेको कुरा पाउँदैनौँ। दोस्रो, दुःखको कारण हाम्रो चाहना र आसक्ति हो। तेस्रो, हाम्रो आसक्ति र चाहना छोडेर दुःखको अन्त्य गर्न सकिन्छ। र चौथो, दुःखको अन्त्य गर्ने एउटा मार्ग छ। यो मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ, जसमा समावेश छ सम्यक दृष्टि अर्थात् सही समझ, सम्यक संकल्प अर्थात् सही विचार, सम्यक वचन अर्थात् सही वाणी, सम्यक कर्मान्त अर्थात् सही कर्म, सम्यक आजीविका अर्थात् सही जीविका, सम्यक व्यायाम अर्थात् सही प्रयास, सम्यक स्मृति अर्थात् सही स्मरण र सम्यक समाधि अर्थात् सही ध्यान। बुद्धले यी शिक्षाहरूलाई सरल तरिकाले बुझाए, प्राय दैनिक जीवनका कथा र उदाहरणहरू प्रयोग गरेर। त्यसपछिका 45 वर्षसम्म बुद्धले उत्तरी भारतको यात्रा गरे। सबै वर्गका मानिसहरू, राजा र भिखारी, विद्वान र किसान, पुरुष र महिला, वयस्क र बालबालिकालाई शिक्षा दिए। उनले भिक्षु र भिक्षुणीहरूको समुदाय स्थापना गरे, जसलाई सङ्घ भनिन्छ। त्यस समयका अन्य शिक्षकहरूभन्दा फरक बुद्धले जात वा पृष्ठभूमिको आधारमा भेदभाव गरेनन्। उनले भने कि व्यक्तिको जन्मले होइन, उनको कर्मले उनलाई उच्च बनाउँछ। धेरै समयपछि एकपटक बुद्ध आफ्नो पिता राजा शुद्धोदनलाई भेट्न कपिलवस्तु फर्के। सुरुमा राजा आफ्नो छोरा राजा नभई भिक्षु भएकोमा रिसाए, तर बुद्धको शिक्षा सुनेपछि उनले आफ्नो छोराको बुद्धिको कदर गरे। बुद्धले आफ्नै पत्नी यशोधरा र छोरा राहुलसँग पनि भेट गरे, जो अब जवान भइसकेका थिए। राहुल पछि बुद्धको सङ्घमा सामेल भएर भिक्षु बने। जब बुद्ध 80 वर्षका भए, उनलाई थाहा भयो कि उनको पृथ्वीमा समय सकिँदैछ। यद्यपि उनी थाकेका थिए र उनको शरीर बुढो भइसकेको थियो, उनको मन अझै स्पष्ट र तेजिलो थियो। उनी र उनको शिष्य आनन्द कुशीनगर नामक सानो गाउँमा पुगे। त्यहाँ बुद्धले दुईवटा सालको रुखको बीचमा सुत्ने ठाउँ बनाए। उनको जन्मको समयमा उनकी आमा उभिएको जस्तै रुखको प्रकार। आफूले देहत्याग गर्नुअघि उनले आफ्ना अनुयायीहरूलाई अन्तिम सल्लाह दिए। आफ्नै प्रकाश बन, आफ्नै शरण बन, अरूमा शरण नखोज। सत्यलाई आफ्नो प्रकाश र शरण बनाऊ। उनले सम्झाए कि जे कुरा उत्पन्न हुन्छ त्यो अन्तत नष्ट पनि हुन्छ र उनीहरूलाई आफ्नो मुक्तिको लागि मेहनत गर्न प्रोत्साहन दिए। त्यसपछि उनले आफ्नो अन्तिम शब्दहरू भने, सबै संखारहरू नाशवान छन्, सावधानीपूर्वक प्रयास गर। यसपछि बुद्धले शान्तिपूर्वक देहत्याग गरे र उनले परिनिर्वाण प्राप्त गरे, जसको अर्थ हो अन्तिम मुक्ति। उनको शरीरको दाह संस्कार गरियो र खरानीलाई विभिन्न ठाउँहरूमा स्तूपहरूमा राखियो। 2600 वर्ष अघिको बुद्धको शिक्षाले आज पनि विश्वभरका मानिसहरूलाई प्रेरणा दिइरहेको छ। उनले हामीलाई सबै प्राणीहरूप्रति दयालु हुन, आफ्नो मन बुझ्न र आफैप्रति शान्ति पाउन सिकाए। बुद्धले कहिल्यै कसैलाई उनको पूजा गर्न वा अन्धविश्वास गर्न भनेनन्, बरु उनले सबैलाई उनको।